नमस्कार सबैजनालाई। आज चाहिँ म नेप्सेको चाहिँ एलियट वेभ थ्रु चाहिँ डिटेल एनालाइसिस लिएर आइसकेको छु है। र बिचमा चाहिँ मार्केटमा धेरै उतार चढाव भयो अनि मलाई चाहिँ वाट्सएपमा धेरैले चाहिँ सर भिडियो भनेर धेरै भयो रिक्वेस्ट पनि गरेर आएको र बिचमा एक्जाम पनि अनि म बाहिर पनि गएको थिएँ अनि हल्का हेल्थ इस्यु पनि भएर पनि मैले बनाउन खोजिनँ। अनि त्यस्तो मार्केटमा चाहिँ केही त्यस्तो पनि प्याटर्नहरू कुनै कन्फर्मेसन यो प्याटर्न भइरहेछ भन्ने पनि देखिनँ र मैले नबनाएको। अनि तपाईँको चाहिँ एलियट वेभको चाहिँ लिमिटेसनै छ तपाईँको भोलाटाइल स्टक अथवा मार्केटमा, अनि त्यसै लो भोल्युम लो क्याप अथवा त्यस्तो मार्केटमा चाहिँ त्यो बेला चाहिँ यसको लिमिटेसन छ, काम गर्दैन भनेरै भनिरहेको हुन्छ। र त्यो बेला चाहिँ एकदमै भोलाटाइल भएको थियो मार्केट, त्यो भएर चाहिँ मैले प्याटर्न चाहिँ केही पनि त्यो यो प्याटर्न बनिरहेछ भनेर भन्न पनि गाह्रो हुन्छ र अनि मैले चाहिँ कुनै पनि एनालाइसिस पनि गरेको होइन है। र मेरो सुरुको काउन्टिङ जुन अहिले चाहिँ यो मेरो अर्को नेक्स्ट काउन्टिङ हो है, त्यो सुरुको इनभ्यालिड भइसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ जुन मेरो पुरानो काउन्टिङ मेरो भ्युवरहरूले चाहिँ यसरी मैले 1 है, यसरी यसको चाहिँ 5 सबअर्डिनेटमा 1 फिनिस्ड भएको छ। 5 सबअर्डिनेट भनेको 1 2 3 4 5 भएर यो 1, अनि यहाँनिर मैले 2 फिनिस्ड भएको छ भनेको थिएँ, अनि यो 3 बनिरहेछ भनिरहेको थिएँ है मैले, र दसैँ लगत्तै एउटा हाई लगाउँछ भनेको थिएँ त्यो बेलामा है। अनि यो थर्डको पनि पार्ट 1 फिनिस भएको छ, यो सानो 1 है, यसरी भनिरहेको थिएँ त्यो बेलामा। जस्तै यो हायर डिग्री यो जुन तपाईँको 1 छ नि, यसको पनि 5 पार्ट 1 2 3 4 5 ले एउटा 1 फिनिस्ड भएको थियो। अनि थर्ड चाहिँ लङ्गेस्ट वेब भनेर पढिन्छ, अनि एउटा चाहिँ स्ट्रङ्गेस्ट पनि वेब हो थर्ड चाहिँ है, त्यही भएर चाहिँ यो लङ्गेस्ट वेब हो, त्यही भएर मैले यसलाई चाहिँ 1 रिड गरेको थिएँ है। अनि 2 चाहिँ मैले 2660 65 भन्दा मुनि आएपछि सरेन्डर हो भनेर भनेको थिएँ है। त्यसपछि यो 3ले चाहिँ दसैँ पछि चाहिँ एउटा हाई ब्रेक गर्छ भनेर चाहिँ यो 3ले चाहिँ थियो है। अनि यो 4 अनि फेरि 5ले चाहिँ यो थर्ड फिनिस हुन्छ भनेर त्यो बेला चाहिँ प्रेडिक्ट गरेको थिएँ मैले। त्यसपछि चाहिँ जेनजी प्रोटेस्ट आयो होइन, अनि त्यसपछि चाहिँ मार्केटमा चाहिँ एकदम सार्प डाउनफल देखियो है, त्यही भएर चाहिँ अनि काउन्टिङ इन्भ्यालिड हुन गएको हो। अनि तपाईँको के हुन्छ भने वेब 2 जुन यो वेब 2 छ नि, तपाईँको म्याक्सिमम् रिट्रेस भनेको चाहिँ 81% मात्र हो है, यो चाहिँ यो लेभल मात्र हो। तपाईँको 81% भनेको चाहिँ 2660 65 योभन्दा मुनि गयो भने चाहिँ सरेन्डरै भनेर भने हो मैले। अनि तपाईँको के हुन्छ भनेपछि चाहिँ अहिलेको बुकहरूमा चाहिँ म्याक्सिमम् 81% मात्र भन्छ है। पहिलाको बुकहरूमा चाहिँ ओल्ड बुकहरूमा चाहिँ 1को ओरिजिन यहाँसम्म चाहिँ आउन पाउँछ वेब 2, तर यसलाई ब्रेक गर्न पाउँदैन भन्छ। जस्तै यो 1को ओरिजिन बेस पोइन्ट भनेको त यो हो, तपाईँको जहाँनिर 0 देखिरहेछ, यो यहाँसम्म चाहिँ आउन सक्छ, टच गर्न सक्छ, यसलाई क्रस गर्दैन भन्छन्, त्यो पुरानो बुकको थ्योरीको हो। अब चाहिँ 81% भन्दा जानुहुन्न यति वेब 2 हो भनेपछि भनिन्छ। अनि 81% गएर 81%लाई पनि ब्रिज गरिसकेपछि चाहिँ मैले काउन्टिङ इन्भ्यालिड भनेर भनेको थिएँ है। यहाँ wave 2 can not retrace more than 81.2%, so the pattern become invalid भनेको थिएँ। यही काउन्टिङ हो है। तपाईँहरूले चाहिँ यो काउन्टिङ यो बिचको मैले गरेको छैन, किनकि यो तपाईँहरूलाई चाहिँ मैले त्यो पहिल्यै देखाइरहेको भएर चाहिँ नगरेको हो है। र अहिलेको चाहिँ काउन्टिङ चाहिँ मैले दुई तिनवटा काउन्टिङ गरेँ होइन, अनि दुई तिनवटा काउन्टिङमा एकदमै बेस्ट पर्फेक्टली टाइम पिरियडको हिसाबले पनि, प्याटर्नको हिसाबले पनि, वेब प्रोपोर्सन सबैको, एलियट वेबको सबैको हिसाबले चाहिँ यो काउन्टिङ चाहिँ एकदम बेस्ट र सुइटेबल छ। त्यही भएर चाहिँ अहिले मैले यसलाई लिएर यो काउन्ट गरिरहेको छु है। र अब यसको चाहिँ तपाईँको यहाँदेखि चाहिँ सेम 1 डिग्री चाहिँ त्यही नै हो है, 1 2 3 4 5। त्यसपछि चाहिँ एउटा यो ग्रिनको ए बी सी भएर एउटा ए फिनिस भएको छ है। यो जुन मैले एबिसी 3 मुभमा चाहिँ एउटा कम्प्लिट ए हायर डिग्रीको यो जुन मैले ब्लू कलरमा देखाएको छु ए फिनिस्ड भयो। त्यसपछि फेरि ए गयो, स्मल ए, फेरि स्मल बी र स्मल सी 3 सबअर्डिनेट मुभमा बी फिनिस्ड भयो। अब सीको लागि प्राइज आइरहेछ। अब यो सी पनि थर्ड तिनवटा मुभमै आउँछ है। जस्तै यो यहाँनिर ए आयो अनि यो माथि बी जान्छ होला, अनि फेरि सी गएर चाहिँ एज अ होल यो सी फिनिस्ड हुन्छ, हायर डिग्रीको सी है यो। अनि बल्ल वेब 2 फिनिस हुन्छ है। अनि यो तपाईँको चाहिँ जिगज्याग फ्ल्याट जिगज्याग करेक्सन छ है। यो ए चाहिँ जिगज्याग करेक्सन हो, यो नर्मल जिगज्याग नै हो।
है। यो फ्ल्याट पनि नर्मल फ्ल्याट करेक्सन छ, किनभने चाहिँ जिगज्याग र फ्ल्याटको चाहिँ पाँच छवटा टाइप छ है, नर्मल, इलोङ्गेटेड है, अनि यस्तै छ तपाईँको नर्मल। अब फ्ल्याट चाहिँ strong B, irregular B, अनि पछि रनिङ फ्ल्याट करेक्सन धेरै छ। यो चाहिँ नर्मल हो। अनि त्यसपछि चाहिँ जस्तै लाइक अब यो ए थ्री सबअर्डिनेटमा बनाएको छ, जस्तै एबिसी भएर यो ए फिनिस्ड भयो, अनि लाइक बी पनि थ्री सबअर्डिनेटमा बन्यो है, यसरी ए अनि यो बी अनि यो सी भएर चाहिँ यो ग्रिन सी फिनिस भएर चाहिँ एउटा blue higher degree B finish भएको हो। अब यो सी पनि तपाईँको यसरी एबिसी भएर चाहिँ यो फिनिस हुने हो है। त्यो भएर यो काउन्टिङ चाहिँ एकदमै पर्फेक्टली हरेक कुराले चाहिँ इच एन्ड एभ्री रुल्स गाइडलाइनहरू चाहिँ पर्फेक्टली म्याच भएर चाहिँ मैले यसलाई यो काउन्टिङ चाहिँ अहिले यही काउन्टिङलाई चाहिँ क्यारी फरवर्ड गर्छु जस्तो चाहिँ मलाई लागिरहेछ होइन, किनकि यो काउन्टिङ पर्फेक्टली मलाई बसे जस्तो र रिलेट पनि भए जस्तो भइरहेछ। त्यो कारणले चाहिँ मैले यसलाई चाहिँ यही नै चाहिँ अब क्यारी फरवर्ड गर्छु है। र अनि टाइम पिरियडको कुरा चाहिँ गरौँ होइन, त्योभन्दा अगाडि चाहिँ मैले मेरो फेसबुक पेजमा सन्डे नै मार्केट 2600तिर थियो होइन, मैले चाहिँ त्यही बेला चाहिँ 1-2 मिनट अगाडि नै 2630देखि 2680 चाहिँ एउटा बेस्ट प्रफिट बुकिङ जोन हो। त्योमा चाहिँ तपाईँहरूलाई कमै घाटा भए पनि त्यसमा चाहिँ बेच्न ट्राई गर्नु होला, अनि फेरि तल आयो भने चाहिँ किन्दा हुन्छ। त्यही सोचेर नै मैले फेसबुक पेजमा निश्चल टेक्निकल एनालिस्ट भनेर लेखिदिएको थिएँ। त्यो हेर्नुभयो कि भएन, कतिलाई हेल्प गर्यो होला त्यो पोस्टले पनि है। र अर्को कुरा अब टाइम पिरियडको चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। आजभोलि प्याटर्न भन्दा पनि टाइम पिरियडकोमा धेरै बुकहरू आइसकेको छ है एलियट वेबमा। त्यो भएर चाहिँ अब मैले जहिले टाइम पिरियडको कुरा गरिरहेको हुन्छु, त्यो भनेको एकदमै तपाईँ कस्तो हुन्छ भने चाहिँ टाइम पिरियडको कुरा भयो भने चाहिँ अब आउने मुभ के हुन्छ भनेर प्रिएजुम गर्न सकिन्छ, अथवा यसले यति टाइम लगाउन सक्छ यो वेबले। लाइक अब जस्तै वेब एले एउटा टाइम लगायो भने बीले यति समय एटलिस्ट टाइम लगाउँछ भनेर चाहिँ हामीले एजुम गर्छौँ है। र मैले पहिला पनि भन्दै हुन्थेँ एले चाहिँ बीभन्दा धेरै टाइम पिरियड लगाउँछ, एटलिस्ट जति एले लगायो त्यति चाहिँ बीले लगाउनै पर्छ, त्योभन्दा कम बीले लगायो भने त्यो बी हुन्न, अरू कुनै वेब हो भनेरै भनिन्छ, पढिन्छ होइन। त्यही पढाएको छु भनौँ न मैले चाहिँ। जस्तै अब ए को लागि मैले टाइम पिरियड क्यालकुलेट गर्दा जहाँनिर यो 5 फिनिस्ड भयो डिग्री 1 अथवा यो हायर 1 होइन, त्यहाँबाट चाहिँ मैले टाइम पिरियड क्यालकुलेट गर्दा के देख्छु भनेपछि यहाँदेखि यसले चाहिँ 80 बार लगाएछ है। र अब बीले चाहिँ एटलिस्ट 80 बार चाहिँ लगाउनै पर्छ, त्योभन्दा कम लगायो भने चाहिँ हामीले त्यसलाई बी चाहिँ मार्क गर्दैनौँ है, अरू कुनै वेब हुन्छ अथवा बी चाहिँ फिनिस छैन भनेर चाहिँ एजुम गर्छौँ। दुईटामा एउटा कुरा, जस्तै बीले चाहिँ यहाँनिर तपाईँको 137 बार लगायो। अब सीको लागि यो जुन सी छ नि तपाईँको जुन ए, मैले यो अहिलेको टाइम पिरियड चाहिँ यो हायर डिग्री जुन यो ब्लू कलरको ए बीको कुरा गरे, अब सी चाहिँ यो टाइम पिरियडको बुकहरूमा आजभोलि लेखेको कि चाहिँ के हुन्छ भने टाइम पिरियड अफ सी भनेको तिनवटा सिनेरियो हुन्छ, C equal to A plus B, त्यो भनेको म्याक्सिमम टाइम पिरियड हो। त्यसको मतलब सीले कति टाइम पिरियड लगाउँछ भनेपछि तपाईँको क्यालकुलेट गर्दा 137 days plus 80 days, त्यो बार भनेको डेज हो, त्यसको मतलब 217 दिन यो भने म्याक्सिमम केस हो है, एकदम म्याक्सिमम हो। त्यसपछि अर्को केस छ भने मिनिमम भने चाहिँ के भन्छ भनेपछि 80 प्लस 137 यसलाई इक्वल्स गरेर डिभाइड बाई 4 गऱ्यो भनेको चाहिँ 54 डेज है। यो भनेको minimum time period of C हो। यो सीको चाहिँ मिनिमम टाइम पिरियड भनेको 54 डेज हो। लाइक तपाईँले चाहिँ 80 plus 137 बार गरेर डिभाइड बाई 4 गर्नु छ भने 54 बार। अब 54 बार कहाँनिर मैले पहिला चाहिँ भर्टिकल लाइन ड्र गर्थेँ नि, यसरी गर्थेँ है। तपाईँको यहाँदेखि जहाँनिर बी फिनिस भएको छ ब्लू कलरको हायर डिग्री बी, त्यहाँबाट चाहिँ मैले अब 54 बार भनेको एटलिस्ट यहाँसम्म चाहिँ सी नोभेम्बर यहाँनिर देखाउँदा क्रसर चेन्ज गर्दा यसरी यहाँ तल हेर्नुहोस् तपाईँको 54 बार भनेपछि चाहिँ यसरी 9 नोभेम्बर 10 नोभेम्बर देखाउँछ है। हो, यो चाहिँ एउटा चाहिँ यो चाहिँ एकदमै मिनिमम टाइम पिरियड हो है, यो चाहिँ मार्केट एकदम बुलिस भएको बेला। अर्को चाहिँ C equal to A plus B divide by 2 भनेर पढिन्छ, त्यसको मतलब 80 plus 137 equals to divide by 2 गऱ्यो भने 108 दिन। अब मानिलिउँ 108 दिन सम्म इन्टरमिडिएटै टाइम लियो भने पनि तपाईँको 108 डेज भनेको चाहिँ तपाईँको 2026 11 जनवरीसम्म देखिन्छ है। त्यही भएर टाइम पिरियड किन इम्पोर्टेन्ट हुन्छ भनेपछि चाहिँ अब तपाईँ हेर्नुलाई होइन, यो सीले चाहिँ एटलिस्ट अब मिनिमम लियो भनेपछि चाहिँ मैले भनिसकेँ तपाईँको यो 54 कहाँनिर देखाइरहेको थियो, यो चाहिँ 54 55 भनौँ न, यहाँ 56 11 नोभेम्बरसम्म त्यो चान्स एकदमै कम छ, अथवा त्यो भयो भने बेस्ट हो नेपाली मार्केटको लागि। म्याक्सिमम लियो भने त तपाईँको 217, तपाईँको ए प्लस बी भनेको म्याक्सिमम 217 डेज हो, त्यो त धेरै टाढा जान्छ। इन्टरमिडिएटै लिउँ भने पनि तपाईँको चाहिँ 114 दिनसम्म चाहिँ मलाई एटलिस्ट सीले टाइम लिन्छ कि जस्तो लाग्छ, त्यो भनेको ज्यानसम्म है। यो टाइम पिरियडको ब्युटी के हो भनेपछि यसले लिन्छ नै, तपाईँको 8-10वटा क्यान्डल ओभरल्यापिङ हुनसक्छ तर यो लिन्छ नै। यो चाहिँ सबै बुकहरूमा मेन्सन भएको कुरा र बुकहरूमा जो राइटरले लेखाएको छ उसले चाहिँ इच एन्ड एभ्री पेजमा चाहिँ तपाईँको जस्टिफाई नै गरेको छ है। त्यो बुकहरूमा चाहिँ तपाईँको चाहिँ मैले यसपछि यो ट्रेन्ड तपाईँको भनेपछि यो भइरहेको थियो, अनि त्यसपछि मैले चाहिँ यो ट्रेड लिएँ, यो ट्रेडमा बी यहाँसम्म आउँथ्यो अथवा ए यहाँसम्म आएर फिनिस हुन्थ्यो, अनि यो ट्रेड लिएँ भनेरै राइटरहरूकोमा देखिन्छ त्यो हेर्दा थियो। र यो चाहिँ मेन्सन भएकै कुरा हो। अब यो सी चाहिँ अब अर्को कुरा तपाईँको जस्तै अब यो ग्रिन ए छ है, यो फिनिस्ड भइसकेको छ कि स्टिल यसमा केही छ कि त्यो पनि हेर्न बाँकी छ, अझै क्ल्यारिटी त आएको छैन। भन्न खोजेको फिनिस्ड भयो कि भएको छैन कि भनेर चाहिँ है। यो ग्रिन यो सी त तपाईँको फिनिस्ड भएकै छैन, यो जुन ग्रिन यो ब्लू कलरको सी छ यो चाहिँ स्टिल धेरै टाइम बाँकी छ। जुन मैले स्मल इन्टरमिडिएट ए भनिरहेको छु यो जस्तै यसको लागि यो यहाँनिर फिनिस भयो कि अब स्टिल केही बाँकी छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। अनि अर्को कुरा मैले 2630देखि 80 किन भनेको थिएँ भने तपाईँको यो जिगज्याग करेक्सन हो। अनि तपाईँको जिगज्याग करेक्सनमा चाहिँ के हुन्छ भने बी चाहिँ धेरै माथि जाँदैन है, बीले चाहिँ टाइम पिरियड धेरै लिन्छ र माथि जाँदैन। त्यसको मतलब तपाईँको म्याक्सिमम राम्रो केसमा बुलिस मार्केटमा जाने भनेको चाहिँ 61सम्म हो, भनेको 2816, त्यो त मैले अहिले सम्भवै देखाएको छैन। मिनिमम जान पर्ने भनेको 0.23देखि 382 हो। त्यही भएर मैले 2680 85 भनेर फेसबुकमा सन्डे पोस्ट गरेको कारण चाहिँ त्यो हो। र अर्को कुरा यसको पनि टाइम पिरियड हामीले इन्टरनल एबीको पनि टाइम पिरियड चेक गर्दा चाहिँ जसरी हामीले यहाँनिर एलाई यसरी 44 बार लिएछ भनेपछि बीले चाहिँ एटलिस्ट 44 बार लिनै पर्छ। एलाई हामीले बी मार्क गर्नलाई एटलिस्ट 44 बार यसले लिन पर्छ है। त्यसको मतलब चाहिँ अब हामीले यसरी टाइम पिरियड चेक गर्दा 44 बारको लागि यो बी कहाँ आउँछ भनेपछि तपाईँको यो बी 17 18 डिसेम्बरसम्म 2025 18 डिसेम्बरसम्म यो बी तलमाथि गर्छ जस्तो छ। इफ यो ए यहीँनिर फिनिस भएपछि है, एटलिस्ट जति टाइम पिरियड एले लिएको हो बीले चाहिँ त्यति नै लिन्छ, त्यो मिनिमम केस। बीले टाइम पिरियड चाहिँ बेसी नै लिन्छ ए भन्दा, तर एटलिस्ट चाहिँ लिन पर्छ, त्यो चाहिँ रुल्स नै हो। त्योभन्दा कम भएपछि त्यसलाई हामीले वेब बी मार्क गर्दैनौँ। अनि त्यसपछि फेरि काउन्टिङलाई पछाडि योभन्दा 2-3 महिना अगाडिको काउन्टिङमा कहाँनिर मिस्टेक हो फेरि त्यसलाई लिएर चाहिँ हामीले काउन्टिङ सुरु गर्छौँ, खास चाहिँ त्यो हो। अब अहिले चाहिँ मैले अब यो जुन करेक्सन छ मैले अहिले भनिरहेको, अब यो चाहिँ एकदम पर्फेक्टली म्याच भएको छ है अहिलेलाई चाहिँ। र अहिले पनि यो जुन ग्रिनको ए छ यसलाई पनि हामीले अर्ली नगरौँ, केही बाँकी छ कि जस्तो पनि लागिरहेछ वेब एमै है। त्यस्तो केही भएपछि चाहिँ म भन्छु, मैले चाहिँ 2630देखि 80मा चाहिँ एकचोटि चाहिँ बेच्नुला भनेर पोस्ट गरेको थिएँ। मैले भिडियो बनाउनु नपाए पनि अब त्यो कतिजनाले हेर्नुभयो होइन। अब यो बीको लागि गइरहेको हो कि अब यहीँ तलमाथि गर्ने, त्यसपछि एउटा सी तल आयो भनेपछि चाहिँ यो प्रिभियस लो यो ए को यो 2470 पनि एकचोटि ब्रेक गर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ है। प्रिपेयर चाहिँ हुनपर्छ यसको लागि पनि। त्यही भएर चाहिँ मैले घाटैमा भए पनि बेच्दिएँ, किन भनेपछि चाहिँ भोलि चाहिँ कममा उठाउन पाउँछ कि भन्ने एउटा आश हुन्छ नि एकुमुलेट गर्न। मलाई चाहिँ धेरै घाटा भएन जुन हिसाबले पहिला भएको थियो। जेनजी आन्दोलनको 5-7 दिन 8-10 दिन चाहिँ धेरै नै पोर्टफोलियो नेगेटिभ थियो। अहिले चाहिँ अलिअलि रिकभर भएपछि थोरै घाटा छ ठिक छ भनेर चाहिँ मैले पोर्टफोलियो नै खाली गरेँ हो। त्यही भएर मैले सन्डेको दिन चाहिँ त्यही भएर चाहिँ अब त्यो मेरो फेसबुक पोस्ट पढ्ने भनेको त जेन्युनै भ्युवरहरूले हो, उहाँहरूलाई चाहिँ हेल्प होस् भनेर नि मैले लेखिदिएको थिएँ है।
अरू चाहिँ केही होइन। अब नयाँ कुराहरू यसमै केही हुन्छ भनेपछि अथवा एटलिस्ट यो ए नै फिनिस भइसक्यो अथवा केही भयो भनेपछि चाहिँ मैले भिडियो बनाउँछु अथवा फेसबुकमै फिगरसहित पोस्ट गर्छु है। त्यही छ। अब यसमा चाहिँ अब हेरौँ, अब अहिले चाहिँ सन्डे बेचेकोले जो जसले पोस्ट हेर्नुभयो बेच्नुभयो ठिकै हो है, त्यो पनि केही बिग्रे चाहिँ छैन। अनि यो जस्तै यहाँनिर यो ब्लू ए छ नि, यो तिनवटा सबअर्डिनेटमा आए जस्तै बी पनि एबिसी भएर आयो। अब यो सी पनि यो ब्लू सी सबअर्डिनेट एबिसी भएर आउँछ है। यो पनि जिगज्याग करेक्सन हो, त्यही भएर जिगज्याग चाहिँ एटलिस्ट फेरि यो पोइन्टमा चाहिँ मार्केट आउने प्रबल सम्भावना हुन्छ है। 2475 70 त्यस्तै भयो भने यसलाई ब्रेक पनि गर्न सक्छ एकचोटि चाहिँ। त्यही भएर चाहिँ अहिलेको सिन हेर्दा चाहिँ मलाई त्यो फिल भएको छ र मैले तपाईँहरूलाई चाहिँ अवेर पनि बनाएको। पहिला पनि मैले मार्केट रिस्क जोनमा छ भनेको थिएँ अलि पहिले चाहिँ, त्यसपछि मार्केटमा अब हल्का रिस्क जोनमा चाहिँ यो जुन तपाईँको वेब टु 81% रिट्रेस गरिसकेपछि चाहिँ भने हो है। ठिकै छ, अब आजलाई चाहिँ यति गरौँ। अब फेरि भिडियो चाहिँ कन्टिन्युसली हाल्न ट्राई गर्नेछु। अब वेबमा चाहिँ अब हप्तामा दुईवटा तिनवटा भिडियो चाहिँ इनफ नै हुन्छ, सकभर दुईवटा तिनवटासम्म स्याटरडेको दिन। र मेरो फेसबुक पेज छ, त्यसमा पनि लाइक चाहिँ त्यसमा फलो गर्नुला, मैले त्यो अहिले लिङ्क पनि दिइदिन्छु होइन। कहिले केही भन्नु पऱ्यो भनेपछि चाहिँ त्यस थ्रु पनि मैले तपाईँहरूसँग चाहिँ टचमा हुन कोसिस गर्छु। र अर्को कुरा अब चाहिँ कस्तो छ भनेपछि तपाईँको चाहिँ हाई क्यापहरू जस्तै एनजिपिएलहरू यस्तोमा चाहिँ अब बढ्न एकदम गाह्रो हुन्छ, किनभने अपरेटरले अपरेट पनि गर्न पाउँदैन, सप्लाई आइहाल्छ होइन। अनि इभन खेलाडीहरू पनि फसेकै छन्, तर उनीहरूले फसे पनि तलको प्राइसमा आएर 350तिर धेरै एकुमुलेट गरेर उनको एभरेजिङ राम्रो भयो। त्यही भएर मैले चाहिँ 390, 400, 410 भनेको बेस्ट सेलिङ हो अहिले चाहिँ एनजिपिएललाई है। किन चाहिँ हाई क्याप चल्न चाहिँ अब 2-4 महिना यो मार्केट एकदम गाह्रो छ। बरु तपाईँहरू लो क्याप चाहिँ घटाएको छ भने कुनै लिनुहोस् है, त्यस्तो चाहिँ ठिक हुन्छ। अहिले चाहिँ अब मैले लिनुहोस् चाहिँ भन्दैन, म त्यो लिने भएको बेलामा फेरि फेसबुक थ्रु अथवा भिडियो थ्रु नै जानकारी गराउँछु। अहिले चाहिँ लिनुहोस् चाहिँ भन्दैन, किनभने चाहिँ मैले सन्डे नै 2630, 2680मा प्रफिट बुकिङ गर्नुला भनेको थिएँ। त्यो कारणले चाहिँ अहिले भन्दैन, किनभने स्टिल अहिले जुन यो सी बनिरहेछ, यो as a whole high degree C, यसको ए र बी अहिले स्टिल एले पनि त्यो नेचर फिनिस भए जस्तो देखा चाहिँ छैन। त्यही भएर चाहिँ मैले भने होइन। हुन चाहिँ एबिसी भएरै आउने हो, तर यसमा प्याटर्न चाहिँ कन्फर्म हुनलाई टाइम लाग्न सक्छ जस्तो लागिरहेछ मलाई। स्टिल त्यो देखाएको छैन, तर हुन चाहिँ यस्तै गरी आउने हो। एक सर्टेन टाइम चाहिँ कुर्न पर्छ पर्फेक्टली चाहिँ 100% स्योरिटीको लागि। त्यही हो। त्यही भएर चाहिँ अब तपाईँले एनजिपिएल मैले भनेको 390, 400 भने घाटा भयो भने भोलि फेरि 350मा उठाउने चान्स पाइन्छ होला 70मा। एसपिडिएल त मैले भनेको थिएँ, त्यो राम्रै छ अहिले हेरौँ। त्यो पनि म फेसबुकमा चाहिँ बेच्नु, त्यो चाहिँ मैले पहिला भने भएर चाहिँ एटलिस्ट त्यो चाहिँ म लेख्छु है। यो अब चाहिँ एसपिडिएल थ्रु पनि एसपिडिएल पनि सेल गर्दा हेर्नुहोस् भनेर सेलिङलाई। अहिले चाहिँ तपाईँको चाहिँ एकदमै लो क्याप र मिड क्याप चल्ने चाहिँ चान्स बढी छ, किनभने चाहिँ यस्तो मार्केटमा तपाईँको त्यस्तै स्टकहरू चल्छ। हाई क्याप चल्न चाहिँ एकदमै गाह्रो हुन्छ, खेलाडी पनि आफू पनि फसेको हुन्छ र उनीहरूले चाहिँ राम्रो एभरेजिङ गर्यो। तपाईँको 400, 410को एभरेजिङ थियो मैले एनजिपिएलको हेर्दा, उनीहरूले 350तिर अलि धेरै उठाएर एभरेजिङ उ गरेको छ। उनीहरूले आफ्नो प्राइस आएपछि अब हाई क्याप फालिदिन पनि सक्छ। त्यही भएर चाहिँ हाई क्याप कुनै स्टक छ, थोरै घाटा छ भने बेच्दा नै बेस्ट मान्छु है मैले चाहिँ। लो क्याप, अल्ट्रा लो क्यापतिर चाहिँ जुन घटिरहेछ त्यस्तोमा चाहिँ अहिले चाम आउँछ कि जस्तो चाहिँ मेरो एउटा प्रेडिक्सन हो है। त्यही भएर तपाईँहरूलाई चाहिँ केही भन्नुपर्ने परेछ भने चाहिँ अवेर गरौँला। हस्, आजलाई चाहिँ यति गरौँ है। केही छ भनेपछि चाहिँ कमेन्टमा कमेन्ट गर्नु ल। अनि त्यस्तो केही भयो भने अथवा कुनै स्टक छ भनेपछि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, कुनै लो भोलाटाइल स्टक मिडियम क्याप छ भनेपछि चाहिँ केही सुन्नु भएको छ भनेपछि चाहिँ मलाई चाहिँ भिडियोमा कमेन्ट गर्नुला। त्यसलाई चाहिँ म इलाइट वेब थ्रु चाहिँ आफ्नो चाहिँ एउटा एनालाइसिस चाहिँ गर्छु है। ल, आजलाई यति नै गरौँ है त। हस्, thank you so much है।